हेलो साथीहरू, सबैजनालाई स्वागत छ। यति बेला म तनहुँको दमौली स्थित मादी नदीमा सतबीज छर्न जाँदैछु। आज सतबीज छर्ने दिन। सतबीज आज आफ्नो पितृहरूको नाममा सतबीज आजको तिथिमा छरिन्छ र आज विभिन्न शिवालयहरू लगायत पशुपतिनाथ क्षेत्रमा निकै भिड हुने गर्दछ। म हजुरहरूलाई त्यहाँको दृश्य पनि देखाउँदैछु। सम्भव हुने ठाउँमा हिजो रातभर जागरण बसेर आज आफ्नो पितृका नाममा बिहानै उठेर यसरी आफ्नो आफ्नो नजिक पर्ने तीर्थस्थलमा सतबीज छर्ने चलन छ। आउनुहोस् अब सतबीज छर्ने बारे छोटो चर्चा गरौँ। यो दिनको विषयमा हिन्दू धर्म मान्नेहरूले आफ्ना दिवंगत पुर्खाहरूको मुक्तिका लागि सतबीज छर्ने गर्छन्। कुनै पनि दुर्घटना होस् या अकालमा मृत्यु भएकाहरूलाई स्वर्ग या नर्कमा तर्नका लागि सहज होस् भनेर सतबीज छर्ने गरिएको छ। मक्सिर कृष्ण त्रयोदशीका दिन जागरण बसेर मृतात्माको नाममा दीप प्रज्वलन गर्नाले पितृदोषबाट मुक्ति मिल्ने विश्वास हिन्दू धर्मावलम्बीहरूको छ। सतबीजमा 7 अन्नको प्रयोग गरिन्छ। धान, गहुँ, मास, मुङ्गी, कागुन र सामाको बिउ मात्र होइन, कुनै पनि ठाउँमा कागती, निबुवा, सुन्तला, स्याउ, उखु, अम्बा, केरासहित तिल, चना, मकै पनि सतबीजमा प्रयोग गर्ने गरिन्छ। मक्सिर कृष्ण त्रयोदशीको दिन पितृहरूको सम्झनामा दीप प्रज्वलन गरेर रातभर जागा बस्ने र बिहान सतबीज छर्ने प्रचलन रहेको छ। बिहान स्नान गरेर चोखो र श्रद्धापूर्वक मनले सतबीज छर्नका लागि शिवालय नजिकका जङ्गलहरूलाई छान्ने गरिन्छ। काठमाडौँमा पशुपतिनाथ र यसको छेउछाउमा किरातेश्वर महादेव, गौरीघाट, गुहेश्वरी, आर्यघाट, श्लेष्मान्मत वन, चतरा, बराह क्षेत्र, सेती बेडीधाम, देवघाट लगायतका स्थानहरूमा सतबीज छर्ने दर्शनार्थीको भिड हुने गर्छ। सतबीज छर्ने किंवदन्ती के छ भने सतबीज छर्ने यो दिनको सुरुवात भएको विषयमा चल्ने एउटा किंवदन्ती चाहिँ अलग अनि अनौठो लाग्ने गर्न सक्छ। बाल खासमा एक असुरको नाम हो। उनका विष्णुलाई राजाले बाला मार्नका लागि पठाएको थिए। बालाले आर्यघाटमा जलाउनका लागि ल्याइएका शवहरू खाइदिने, मृतकका आफन्तलाई तर्साउने र दुःख दिने, मृतकका आफन्तलाई र मानिसहरूले राजालाई यसबारे गुनासो गर्न पुगेका हुन्छन्। उनीहरूको गुनासो सुनेपछि राजाले भीष्मलाई बोलाएर बालालाई मार्न निर्देशन दिएको किंवदन्ती छ। आज सतबीज छर्ने दिनमा बाल चतुर्थी विशेष दिन, त्यही विषयमा यो बाला सम्बन्धीको पनि हजुरहरूलाई छोटो जानकारी दिँदै। आफ्नो साथी बालाको हत्या गर्न भीष्मले सक्दैन। एकातिर राजाको आदेश, अर्कोतिर आफ्नो साथीको हत्या, बडो फसादमा पर्छन् भीष्म। उनले श्लेष्मानतक वनमा गएर शिवको तपस्या गर्छन्। उनको तपस्याबाट प्रसन्न भएका भगवान शिवले बालको असुर प्रवृत्तिलाई मुक्त गरिदिन्छ अनि बालाबाट पापबाट मुक्त गराउन वृषलाई सतबीज छर्ने आदेश दिन्छ। यही दिनदेखि सतबीज छर्ने प्रचलन सुरु भएको मानिन्छ। साथी बालाको हत्या नगरी उनलाई सहज रूपमा बाहिर ल्याउन सकेकाले आजको दिनलाई कसै कसैले मित्रताको उदाहरण दिनका रूपमा पनि लिन्छ। आजको यो विशेष दिन हामीले सतबीज छर्ने लगायत बाल चतुर्थीको दिनको थोरै चर्चा गर्यौँ। यसरी तपाईहरूले यो दृश्यमा पनि देखिरहनु भएको छ। आज आफ्ना पितृका नाममा आफ्नो नजिकै रहेको शिवालय, त्यसपछि विभिन्न नदी लगायतका ठाउँहरूमा सतबीज छरी पूजा अर्चना गरी अनि आफू जुन बाटो आएको थियो त्यही बाटोबाटै विभिन्न श्रद्धालुहरूलाई लगायत विभिन्न भिक्षुहरूलाई दान गर्दै त्यसपछि जहाँ शतबीज उम्रिन्छन् त्यस्तो ठाउँमा शतबीज छर्ने र दान गर्ने गर्दै आफ्नो घरसम्म जाने चलन छ। दृश्यमा देखाए अनुसार यहाँ विभिन्न ठाउँबाट भक्तजनहरूले शतबीज छर्दै आफ्नो घरतर्फ प्रस्थान गर्दै हुँदैछ। विशेष गरी शतबीजमा विभिन्न थरीका बीजहरू हुने कारणले शतबीजलाई सकेसम्म माटोमा छरेको राम्रो मानिन्छ, किनकि त्यहाँबाट उम्रने बीजले पितृलाई सम्झना स्वरूप त्यो उम्रिएको बीज पितृले पाउने प्रचलन पनि रहेको छ। दर्शकवृन्द, आज हिन्दू धर्मावलम्बीहरूको विशेष एउटा महान तीर्थ अनि धर्मको रूपमा मानिन्छ। सबैजनालाई आजको बाल चतुर्थी अनि शतबीज छर्ने दिनको शुभकामना। जसले पनि आज यो धर्म कमाउनु भयो, कर्म कमाउनु भयो, अवश्य पनि आउने दिनमा पितृले सबैलाई रक्षा गर्नेछन्। सबैलाई नमस्कार।